ओम नमो भगवते वासुदेवाय। निर्जला एकादशीको व्रत कथा आज श्रवण गर्न गइरहेका छौँ। ओम श्री गणेशाय नमः। ओम श्री वासुदेवाय नमः। श्री नारायणाय नमः। श्री नराय नमः। श्री नरोत्तमाय नमः। श्री देवी सरस्वती नमः। श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ओम हरये नमः। आज ज्येष्ठ शुक्ल एकादशी, जसलाई हामी निर्जला एकादशी पनि भन्ने गर्दछौँ भने भीमले मा एउटा मात्र लिएको एकादशी, जुन एकादशी निर्जला एकादशी, जसलाई भीमसेनी एकादशी भनेर पनि चिनिन्छ। आज यस एकादशीको कथा भीमले भन्छन्, हे महाबुद्धिमान पितामह, हे व्यासजी, मेरो यो कुरा हजुरले सुनिबक्स्योस्। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन, नकुल, त्यस्तै सहदेव पनि हे पूज्यपात कहिल्यै पनि एकादशीमा केही पनि खाँदैनन्। तिनीहरू मलाई हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर भन्दछन्। हे पितामह, अनि म आफूलाई भोकै राख्न सक्दिनँ, म नखाइकन सक्दिनँ। म विधिवत रूपमा जे पनि दान गर्नेछु, भगवान केशवको पूजा गर्नेछु, तर उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ? यसरी भीमसेनको यी कुराहरू सुनिसकेपछि पितामहले चाहिँ भन्नुहुन्छ, व्यासले भन्नुहुन्छ, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय लाग्छ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। तब भीमसेन भन्छन्, हे महाबुद्धिमान पितामह, तपाईँको सामु म बिन्ती चढाउँछु, दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्र उपवास गर्न सक्छु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो भुँडीमा वास गर्दछ। जब म धेरै नै अन्न भुँडी चर्किने गरी खान्छु तब मात्र मेरो जठराग्नि केही कालका लागि शान्त रहन्छ। हे पितामह, एकपल्ट मजासित खाएर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत गर्न म जसरी तसरी पनि गर्नेछु। त्यसकारण तपाईँ कुनै त्यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रतले मेरो कल्याण हुनेछ, प्रगति हुनेछ। तब व्यासजी महाराजले भन्नुहुन्छ, हे भीम, मैले भनेको मानव धर्महरू तिमीले सुनिरहेका छौ, सुनिसकेका छौ, वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू त केही गर्न सकिँदैन। तसर्थ तिमीलाई म एउटा सरल र सजिलो उपाय बताउँदछु, जुन थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्य फल मिल्ने र सबै पुराणहरूको सार तत्त्व भएको कुरा बताउँदछु, जुन दुवै पक्षको एकादशीमा पटक्कै नखानु, किनकि जो एकादशीमा मनुष्यले चाहिँ केही खाँदैन त्यो जन कहिल्यै नरकमा जानै पर्दैन। व्यासजीको त्यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थरथर कापिरहेका भीमसेनले यस्तो कुरा भन्न लाग्नुभयो, हे पितामह, के गरौँ, म उपवास बस्नमा असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्य फल मिल्ने र थोरै अथवा एउटा मात्रै व्रत गर्ने जुन विधि छ, जुन व्रत छ, त्यो चाहिँ मलाई बताइदिनुहोस्। तब व्यासजीले भन्नुहुन्छ, वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघिपछि बुद्धिमानले ठ्याम्मै पानी त्यागिदिनु पर्दछ। आचमन गर्दा एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न सक्ने जति मात्रै जलले आचमन गर्नुपर्दछ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासाभर पानी राखेर पिउनु अथवा अचाउनु पर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन नराम्रो सुरा समानको हुन्छ। अन्न खाँदै खानु हुँदैन, नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्याग गरेर व्रत गर्यो भने बिना श्रम नै 12 एकादशीको व्रतको फल हामीले प्राप्त गर्दछौँ। भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशी नुहाउनु पर्दछ र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुन दान गरेर मात्र त्यो संयमी व्रत कृतकृत्य भएर ब्राह्मणहरूलाई साथमा भोजन गराउनु पर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ, हे भीमसेन, यस पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबको फल निर्जला यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा मेरो कुनै संशय छैन। यो कुरो मलाई साक्षात् शङ्ख चक्र गदा धारण गर्ने भगवान केशवले बताउनु भएको थियो। सबै धर्मलाई त्यागेर केशव मेरो शरणमा पर, केवल मेरो शरणमा पर। एकादशीको निराहार रहने मनुष्य सबै प्रकारका पापबाट मुक्त हुन्छन्। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको लष्ट पनि चाहिन्न। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म त कहाँ छ र, बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, बार बार त्यही कुरा दोहोऱ्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिइकन व्रत गर्नुपर्दछ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ, हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा नुहाएर जो फल पाइन्छ तथा सब प्रकारका दान गरेर जो फल पाइन्छ, हे वृकोदर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्य फल केवल यो निर्जला एकादशीको विधिपूर्वक व्रत गर्नाले प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गरियो भने त निश्चय नै यस्तो व्यक्तिलाई धन धान्य बल आयुर्दा तथा पुत्र पुत्री सन्तान आरोग्य सम्पूर्ण थोक प्राप्त हुन्छ। यो कुरा तिमीलाई म एकदम साँचो साँचो बताउँदछु। मनुष्यहरूमा बाघ जस्ता वीर वृकोदर, जसले एकादशीको व्रत गर्ने गर्छ, मरेपछि त्यस जन भाटौँ बडा भयङ्कर देख्दै डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्न लाठा पासा लिएर आउँदैनन्, किन्तु पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका चक्र हातमा लिएका विष्णुका दूतहरू मर्ने बेलामा उस भाठौँ आएर त्यो मनुष्यलाई वैष्णवीपुर अथवा विष्णुलोक लिएर जान्छन्। त्यसकारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत पानी पनि नपिइकन गर्ने गर्नुपर्दछ। भोलिपल्ट जल भरिएको घडा र गाई दान गरियो भने त्यो मानिस सबै पापबाट छुट्दछ। हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरूले एकादशीको व्रत गर्दछन् त्यसरी नै तिमी पनि सारा पापबाट शान्तिका लागि कसै गरी यो एकादशीको व्रत हरिको पूजा गर। हे देवेश, अब म पानी नपिई निर्जलाको व्रत बस्ने गर्छु। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनुपर्दछ। स्त्रीको होस् या पुरुषको, सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि यस एकादशीको व्रतको प्रभावले सबै पाप भस्म हुन्छ। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नुपर्दछ। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालना गर्दछ त्यो जन पुण्यको भागी हुन्छ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहर स्नान दान जप होम गर्दछ त्यो जन करोडौँ पल सुवर्ण दान गरेको जुन फल प्राप्त हुन्छ, जो पुण्य फल प्राप्त हुन्छ त्यो उसलाई प्राप्त हुन्छ। त्यो सारा पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। यो कुरा भगवान श्रीकृष्णको भनाइ हो। जसले निर्जला एकादशीको व्रत गर्छ उसलाई अर्को धर्म के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन अन्न वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, कुरुवंशमा श्रेष्ठ, त्यसका ती सबै दान लोकमा अर्थात् कहिले अक्षय हुन्छन्, कहिल्यै ननासिने हुन्छन्। र एकादशीको दिन अन्न खान्छ त्यो पाप खान्छ अर्थात् पापी हुन्छ। त्यस्तो जन यस लोकमा चाण्डाल र मरेपछि परलोकमा दुर्गतिको प्राप्ति हुन्छ। अनि जो जन द्वादशी विध एकादशीको दिन व्रत गरेर बसेर दानहरू दिन्छन् र अर्थात् जेठ महिना शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन् र ती श्रेष्ठ पद अर्थात् मोक्ष गतिको प्राप्त गर्दछन्।
ब्रह्म हत्या, रक्सी पिउने, चोरी गर्ने लगायतका सम्पूर्ण झुटो बोल्ने जस्ता पापहरू पनि निर्जला एकादशीको व्रत गर्नाले मुक्त हुन्छ। हे कुन्तीका छोरा, निर्जला एकादशीको दिन हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा या संयमका साथ त्यो व्रत गर्नुपर्दछ अनि उसले विष्णुका पूजा गर्नुपर्दछ र जलपूर्ण घडाका साथ गाई दान गर्नुपर्दछ। हे नृपश्रेष्ठ, अथवा गाई दान गरे मात्रै पनि हुन्छ अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ। अनि घृत दानको साथै दक्षिणाहरूले पनि नाना प्रकारको मिठाईहरूले धर्मधारीहरूमा श्रेष्ठ राजन यत्नपूर्वक ब्राह्मणलाई सन्तुष्ट पार्नु पर्दछ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्काल सन्तुष्ट हुनुहुनेछ। जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरेर भन्ने जान ती जनहरू पापी दुराचारी हुन् र यसमा कुनै संशय छैन। जसले निर्जलाको व्रत गर्दछ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई पनि आफ्नै साथमा वासुदेव मन्दिर अथवा भगवानको घरमा लिएर जान्छन्। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागरण गरेर जस मनुष्यले यो निर्जला एकादशीको व्रत गर्छ, खान पान तथा गाई, वस्त्र, राम्रा शय्या, आसन, कमण्डलु अनि छाता जसले यस दिनमा दान गर्दछ तथा सत्पात्र ब्राह्मणलाई जुत्ता पनि दान गर्दछ भने त्यस्तो व्रती निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गमा जान्छ भनेर बताइएको छ। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो जन पढ्दछ ती दुवै प्रकारका जन स्वर्गमा जान्छन्, यसमा कुनै पनि शङ्का छैन। जो पुण्य फल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेका बेला श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँछ त्यही फल यो निर्जलाको कथा सुनेर पनि पाउँछ। निर्जलाको बिहानै दतिउन लगाएर सङ्कल्प गर्नु, आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानी पनि पिउने छैन। केशव भगवानको प्रसन्नताका लागि कथित आचमनलाई छोडेर अरू बेसी म पानी पिउँदिन। अनि द्वादशीको दिन देवतालाई पनि त्रिविक्रम भगवानको पूजा गर्दा श्रीखण्डको चन्दनले, सेता फुलहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर यो मन्त्र पढ्नु, हे देवी, हे देव, हे देव, देवताका पनि देवता, हे ऋषिकेश, इन्द्रियहरूका संयमी, हे संसाररूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस् अर्थात् वैकुण्ठधाम लैजानुहोस्। हे भीम, त्यसपछि आफ्नो सावकाश अनुसार ब्राह्मणहरूलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जलपूर्ण घडा दान गर्नुपर्दछ। अरू अरू पनि सकेको दान र विशेष गरेर जलधेनु दान अर्थात् जलको पूर्ण घडा सहितको धेनु दान त गर्नै पर्छ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खाने गर्नुपर्दछ। यस्ता प्रकारले जसले सारा पापहरू नाश पार्ने द्वादशी विध निर्जलाको व्रत गरेर द्वादशीका दिन ब्राह्मणलाई भोजन गराउँदछ, त्यो त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थान पाउँछ। त्यस दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरे र द्वादशीका दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे। त त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नामले लोकमा विख्यात प्रसिद्ध हुन गयो। यो आजको कथा भागवत, यो आज एकादशीको व्रत कथा महिमा आज मैले हजुरहरूलाई श्रवण गराइसकेँ। आजको यस कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। राधे राधे।